सधैँ लडिराख्ने, रिटबाट होस् अरूबाट होस् र बारकै नेतृत्वसँग पनि एकदमै स्वतन्त्र निष्पक्ष व्यक्तित्वको रूपमा चाहिँ सधैँ के अरे कम्पिटिसन गर्ने तोया सर हुनुहुन्छ। म तोया सरलाई पनि अगाडि आग्रह गर्न चाहन्छु। त्यसै गरी हामी सबैको उद्देश्य न्यायपालिका स्वच्छ पवित्र बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो भने त्यसको पनि एउटा अभियन्ता हुनुहुन्छ त्रिलोक बहादुर सर, म उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। त्रिलोक सरलाई एउटा र अब यो पत्रकार सम्मेलनलाई खास गरी मैले अघि महासचिवज्यू बाहिर भएर गरेको थिएँ, यसलाई अगाडि बढाइदिन हुन पत्रकार सम्मेलनलाई म स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका महासचिव हाम्रो कृष्ण प्रसाईज्यू, अधिवक्ता कृष्ण प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिल उपाध्यायजी। आसीन रहनुभएका वरिष्ठ अधिवक्ताज्यू, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका संयोजक स्वागत धमालजी। हिजो 2078 8 16 गतेका दिन हामीले पेशी व्यवस्थापन, म एकदमै संक्षिप्तमा पढ्छु मात्रै, पेशी व्यवस्थापन निर्देशन समिति सम्मानित सर्वोच्च अदालत रामचन्द्र भनेर हामीले एउटा स्मरण पत्र पेश गरेका थियौँ। विषय थियो 50% भन्दा बढी कैद सजाय काटिसकेका कैदीबन्दीको मुद्दा दैनिक मुद्दा पेशी सूचीमा राखी प्राथमिकताका साथ सुनवाईको व्यवस्था मिलाइदिनुपर्ने सम्बन्धमा भनेर यो स्मरण पत्र हामीले दिएका थियौँ। यसमा यही विषयमा लेखिएको छ र आजको यो मैले स्मरण गराएँ। र आजको स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान चाहिँ हाम्रो आज यो प्रेस मिट सहित हामीले एउटा ट्रेनिङ क्यापेसिटी बिल्डिङ अपको एउटा ट्रेनिङ प्रोग्राम पनि राखेको थियौँ, राख्यौँ, तर अहिले सञ्चालन भइरहेको छ। फेरि अर्को सेसन सुरु हुनेछ। यसमा हामीले प्रेस विज्ञप्ति न्यायालय बन्दी बनाउने बार विरुद्ध बृहत आन्दोलनको घोषणा भनेर यहाँ लेखेका छौँ। आदरणीय पत्रकार मित्रहरू, यति बेला नेपाल बार एसोसिएसनका अध्यक्ष लगायत केही सीमित पदाधिकारी र उनीहरूलाई परिचालन गर्ने निज स्वार्थमा न्यायालय सिद्धाउने षड्यन्त्रमा रमाइरहेका केही वरिष्ठ नामका र अन्य अधिवक्ता नामका व्यक्तिहरू विरुद्ध नेपालका हामी सम्पूर्ण न्यायप्रेमी स्वतन्त्र कानुन व्यवसायीहरू एकताबद्ध भएर निम्न आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछौँ। न्यायालयलाई बन्दी बनाउने बारका अध्यक्ष, उपाध्यक्ष र महासचिवलाई नैतिकताका आधारमा एक हप्ताभित्र राजीनामा दिन सशक्त आन्दोलन गर्नुका निम्न आधारहरू रहेको हामी स्पष्ट पार्न चाहन्छौँ। कारण नम्बर 1, न्यायालयको पनि न्यायालय र आम जनताको भरोसाको अन्तिम केन्द्र सर्वोच्च अदालतमा विगत 2 महिनाभन्दा बढी समयदेखि इजलास बन्द बस्न नदिई न्याय मागिरहेका आम सेवाग्राही भविष्यहरूको भविष्यमै सङ्कट ल्याउने कार्यमा दुरुत्साहित नेपाल बारका पदाधिकारीहरूलाई एक मिनट पनि कुर्सीमा बस्ने अधिकार नरहेकोले हामी सम्पूर्ण स्वतन्त्र कानुन व्यवसायहरूको निष्कर्ष छ। यो आम सेवाग्राही र सम्पूर्ण नेपाली जनताको समेत भावना हो। सोही निष्कर्ष बमोजिम नेपाल बार एसोसिएसनका अध्यक्ष लगायत पदाधिकारीहरूले तत्काल आफ्नो पदबाट राजीनामा दिँदै बीसौँ हजार कानुन व्यवसायीको बारप्रतिको निष्ठालाई जोगाउन समयमै निकास दिनुपर्दछ। कारण नम्बर 2, इजलासमै गएर न्यायाधीशहरूलाई धम्क्याउँदै इजलास नबस्न दबाब दिइएकोले त्यस्तो नेतृत्वबाट बार न्यायालयप्रति जनतामा अनास्था सिर्जना भएको छ। संसारमा कुनै पनि लोकतान्त्रिक मुलुकमा जहाँ विधिको शासन कायम छ त्यहाँ यस प्रकारको हरकत भएको छैन। सर्वोच्च अदालतले आफ्नो निजी कम्पनी सरह ठानी यति तल्लो स्तरको व्यवहार गर्ने र इजलासमै गएर न्यायाधीशहरूलाई धम्क्याउँदै इजलास नबस्न भन्ने कार्य स्वयं हामी सम्पूर्ण कानुन व्यवसायीहरूलाई कानुन व्यवसाय गर्न अनुमति प्रदान गर्ने नेपाल कानुन व्यवसाय परिषदले निर्धारण गरेको कानुन व्यवसाय आचार संहिता 2051 को दफा 3 मा उल्लेखित सम्पूर्ण प्रावधानको विरुद्ध रहेको यस प्रकारको हरकतमा सहभागी बारका पदाधिकारीले आचार संहिता उल्लङ्घनको वास्तविक र खुलमखुल्ला प्रमाणका आधारमा नेपाल बारका अध्यक्ष, सर्वोच्च बारका अध्यक्ष, पूर्व पदाधिकारी र बेन्च बार समिति नामको बिचौलिया तथा सेटिङ कमिटीमा रहेका लगायत इजलासमै पुगेर न्यायाधीशहरूलाई धम्की दिने दुष्कार्य गर्ने कानुन व्यवसायीहरूको कानुन व्यवसायी अनुमति पत्र तत्काल खारेज गर्न आदेश गर्न सम्मानित सर्वोच्च अदालत फुलकोट समक्ष जोरदार माग गर्दछौँ।
साथै आइसिजेको अन्तर्राष्ट्रिय मापदण्ड, मानवाधिकार विश्वव्यापी घोषणापत्रका 30वटै धाराको विरुद्धमा हुने यस प्रकारको न्यायालयमाथि खुलेआम मुढे बल प्रयोग गरेर धावा बोल्ने कार्यको संसारभरका मानवाधिकारवादी तथा न्यायको पक्षमा काम गर्ने निकायसँग आफ्नो ठाउँबाट आवश्यक कारबाही थाल्न हार्दिक आह्वान गर्दछौँ। कारण नम्बर 3, नेपालको न्यायालयको इतिहासमा निष्पक्ष रूपमा इजलास गठन र पेशी सूची तोक्न गोला प्रथा लागू भएको प्रयासलाई असफल गराउने कार्य नेपाल बारका अध्यक्ष, सर्वोच्च बारका अध्यक्ष लगायत को समूहले गरेकोले निजहरू स्वच्छ न्यायपालिका पक्षमा नरहेको तथ्य स्थापित भएको छ। न्यायालयमा अराजकता निम्त्याउने बिचौलिया हाबी हुने वातावरण सिर्जना गर्ने प्रमुख पात्र हुने बेन्च बार समन्वय समिति नामको बिचौलिया तथा सेटिङ समिति नै हो भन्ने स्पष्ट छ। यसबाट ऐतिहासिक न्यायालय सुधारको अभियानमा तुषारापात गर्ने कार्य भएकाले निजहरूको राजीनामा आम न्यायप्रेमी कानुन व्यवसायहरूको प्रमुख माग हो। प्रधान न्यायाधीशको राजीनामाको मुख्य विषय बनाएको गोला प्रथाको नौटङ्की भ्रम सिर्जना गर्न मात्र अपनाइएको षड्यन्त्रकारी एजेन्डा मात्र रहेछ भन्ने अब छर्लङ्ग स्पष्ट भइसकेकोले नैतिकताको अलिकति पनि सीमा बाँकी नरहेकोले नेपाल बार सर्वोच्च बार नेतृत्वको राजीनामा दिनै पर्दछ भन्ने हामी सशक्त रूपमा माग गर्दछौँ। कारण नम्बर 4, अन्तिम, नेपालको संविधानको धारा 133 मा प्रत्यापित सर्वोच्चको असाधारण अधिकार क्षेत्रमा असर पुग्ने र धारा 131 को उपधारा 3 बाट जारी हुने रिट र आदेश समेत प्रभावित गर्ने गरी अन्तर्राष्ट्रिय मानवीय कानुनको मूल्य मान्यता तथा भावना विपरीत नन डेरोगेबल राइट्स अर्थात् जनताको मौलिक हकको रक्षा जस्तोसुकै युद्धको समयमा पनि हनन हुन नहुने विषय समेत प्रभावित हुने गरी नेपाल बारले गरेको आन्दोलन नामको हुलदुङ्गा शैलीमा मुद्दामा मात्र होइन धेरै सेवाग्राहीको जीवनमै ठूलो क्षति पुर्याएको कारण प्रभावित आम सेवाग्राहीलाई उचित क्षतिपूर्तिको माग गर्दै यसका दोषी बारका पदाधिकारी उनीहरूको एजेन्डामा सहभागीहरूलाई नेपालको संविधान प्रदत्त अधिकार हनन भएकोमा तत्काल कानुनी कारबाहीको मापदण्डभित्र सजाय गर्न जोडदार माग गर्दछौँ। यसैगरी सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली 2078 को दफा 27 को उपदफा 110 क र खमा गोला प्रथाको प्रक्रियाका बारेमा स्पष्ट भएको व्यवस्थालाई बिथोल्ने गरी बारका अध्यक्ष र सर्वोच्च बार एकाइको अध्यक्षको अभिव्यक्ति विधिको शासनको ठाडो उल्लङ्घन र विधि र कानुन मिचेर अघि बढ्ने प्रवृत्तिबाट अभिप्रेरित देखिएकोले हामी यो मुलुकका न्यायप्रेमी दसौँ हजार कानुन व्यवसायी जो कानुन पढेर कानुनकै शासनको मूल्य र मान्यतामा विश्वास गर्छौँ र सोही बमोजिम न्यायालयलाई सम्मान गर्छौँ, हामी सबै यस्ता प्रवृत्तिको अन्त्यको मागसहित तत्काल राजीनामाको पुनः माग गर्दछौँ। र अन्त्यमा सरोकारवाला जनता, सेवाग्राही, मुद्दाका पक्ष र कानुन व्यवसायीहरूले समेत कुनै पनि पूर्व जानकारी नदिई 81 इजलासमा नबसी दिनभर अदालतमै बसेर मुद्दा हेर्न नभ्याइएको भनी सुरुका हप्ताहरूमा बन्दी प्रत्यक्षमा रिट निवेदनहरू समेत सुनवाई नगरी अपूरणीय क्षति पुर्याएको कारण निज न्यायाधीशहरू सो दुष्कार्यमा अवाञ्छित सहयोग गर्ने कानुन व्यवसायीहरू समेतबाट क्षतिपूर्ति भराई सो समयबीचको निज न्यायाधीशहरूले लिएको तलब सरकारी बाँकी सर असुल उप हुनुपर्ने र राज्य कोषमा फिर्ता हुनुपर्ने हामी जोरदार माग गर्दछौँ। उक्त मागहरू तत्काल पुरा नभए हामी क्रमबद्ध रूपमा थप सशक्त प्रतिरोधका कार्यक्रमहरू सार्वजनिक गर्न बाध्य हुने र सोबाट हुने क्षतिको लागि पनि सम्बन्धित पक्ष नै जिम्मेवार हुनुपर्ने कुरामा पनि सचेततापूर्वक ध्यान आकर्षण गराउँछौँ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियान।
अनिलजी बाहिर हुनुभएको बेलामा यो रेस्क्यु गरिरहेको छु। धन्यवाद कृष्णजी। हामीले यसमा हुलदङ्गा न्यायाधीशहरूले गरेको आन्दोलनको नाममा भएको जो काम हो भनेका छौँ। त्यो किन भन्यौँ? हुलदङ्गा भनेको के हो? आन्दोलन कस्तो हुन्छ? भद्र अवज्ञा भनेर न्यायाधीशहरूले जे भन्नुभयो, अवज्ञा र हुलदङ्गा बिचमा फरक के हुन्छ? आन्दोलन र हुलदङ्गा बिचमा फरक के हुन्छ? हाम्रो विद्यमान कानुनले अहिले भनेको, हाम्रो अपराध संहिताले पनि हुलदङ्गा अर्थात् उपद्रव केलाई भनेको छ, यसलाई डिफ्रेन्सिएट गरेर हेर्नु पर्यो। भद्र अवज्ञा र हुलदङ्गा बिचको उपद्रव बिचको फरक श्रीमानहरूले छुट्याउनु पर्यो। जुन विरोधका कार्यक्रमहरूको पूर्व जानकारी दिइन्छ, कार्यक्रमहरू सार्वजनिक गरिन्छ, मागहरू राखिन्छ, आज्ञप्ति विज्ञप्तिहरू सार्वजनिक गरिन्छ र ती मागहरू पुरा नभएमा अनि मात्रै भद्र अवज्ञाको चरणमा कुनै पनि मागहरू पुरा गराउने दबावका कार्यक्रमहरू प्रवेश गर्छौँ। तर बिना कुनै जानकारी, पूर्व जानकारी, सरकारवालाहरूलाई जानकारी दिएन। न्यायाधीशहरू के गरिरहेका छन्, के गरिरहेका थिए अहिलेसम्म थाहा छैन। उहाँहरूले कहिले पनि कुनै पनि दिन सार्वजनिक रूपमा आफ्ना मागहरू राख्नु भएन। उहाँहरूले आफ्नो विज्ञप्ति मार्फत पनि हामीलाई जानकारी दिनु भएन। अधिवक्ताहरू र जनसाधारणलाई पनि जानकारी नदिइकन एक्कासी इजलास जो ठप्प गर्नुभयो त्यो हुलदङ्गा थियो। सो कानुन बमोजिम हुलदङ्गा थियो। त्यो कानुनको परिभाषा बमोजिम ब्ल्याक्स ल डिक्सनरी हेर्नुहुन्छ होला, आन्दोलन के हो, उपद्रव के हो। यसकारण हामीले न्यायाधीशहरूले एकदम यो भद्र अवज्ञाको नाममा गरेको दुष्कर्म यो हुलदङ्गा थियो भनेर सचेततापूर्वक लेखेका हौँ। केवल विरोध गर्नका लागि मात्रै होइन, हामीले यो हुलदङ्गा हो भनेर पुष्टि गर्छौँ, गरेका छौँ। अर्को, न्यायाधीशहरूले दिनभरि आएर घाम तापेर ढाड सेकाएर डकार्दै डकार्दै राज्यकोषबाट तलब भत्ता लिएर सवारी र सुरक्षाहरू लिएर एक नम्बरको मुद्दा उहाँहरूकै पक्षको सेटिङवाला अधिवक्ताले हटाएको, दोस्रो नम्बरको हेर्न नभेटिने, तेस्रो नम्बरको पक्षको कानुन व्यवसायले हटाएको लगायत जो देखिन्छ, यसले स्पष्ट पारेको छ कि अझै पनि यति बेला अदालतभित्र सेटिङवाला मुद्दाहरू मात्रै हेरिएका छन्। हिजोको पेशी सूचीको अन्तिम कैफियत विवरण हेर्दा सेटिङवाला मुद्दा मात्रै हेरिएको पनि स्पष्ट छ। यसमा कुनै अर्को प्रमाण खोजिरहन पर्दैन। अर्को, सर्वोच्च अदालतको नियमावलीको अहिले संशोधन गर्ने क्रममा पेशी सूचीलाई अनुमान योग्य बनाउने भनियो। पेशी सूचीलाई अनुमान योग्य बनाउने भनेको के हो? अनुमान योग्य पेशी सूची कस्ता देशहरूमा हुन्छ, कस्तो कानुनको अभ्यास भएका देशहरूमा अनुमान योग्य पेशी सूची हुन्छ र कस्ता देशहरूमा अनुमान योग्य हुँदैन, यो विषयमा हामी बडा स्पष्टताका साथ अरू थप स्पष्ट गराउन यो चाहन्छौँ कि नेपालको सन्दर्भमा जहाँ हामी सिभिल लिगल सिस्टम होइन, कमन लिगल सिस्टम फलो गर्छौँ, मेजर चाहिँ कानुनहरूका सम्बन्धमा, मेजर कार्यविधिहरूका सम्बन्धमा, यस्ता देशहरूमा अनुमान योग्य पेशी सूची हुँदैन, जहाँ प्युरिस्ट कन्टेन्ट हुन्छ लिगल लिटरेचरको।